उपस्थिति भक्तजनहरू सबै दिदीबहिनी दाजुभाइहरूमा हार्दिक मनन गर्दै म यो वाचस्पति महिला समूहको तर्फबाट एक दुईवटा कुरा गर्न गइरहेको छु। यो भव्यसँग चाहिँ उपस्थिति नै भन्न, अब जति आउनुभयो त्यतिलाई भव्य भन्नु पर्यो। पहिला कुनै दिन यहाँ अटिँदैन थियो, पर यहाँदेखिको गेटसम्म हुन्थ्यो भने अब निम्न अनुसार यस्तै हुँदै गइरहेको छ। के भएको हो त्यो त मलाई पनि थाहा छैन, भगवान्लाई थाहा होला। यहाँ चाहिँ हाम्रो महिला सङ्घबाट अब सानोतिनो कार्यक्रम अब महिनामा एउटा सत्यनारायण पूजा लगाइरहेका छौँ हामीले जसरी पनि। अब मूर्तिदान भन्नको लागि हामीले चाहिँ जम्मा 50 रुपियाँ आजीवन सदस्यलाई महिना 50 रुपियाँ चाहिँ दिनु भनेर भनेका थियौँ। अब त्यही उठेको थियो। अब आउनेले दिनुहुन्छ, नआउनेले त्यो पनि हामी माग्न त गएको छैन। जो जति जुट्छौँ एकजना दुईजना भएर हामीले पूजा चलाइरहेका थियौँ, अहिलेसम्म गर्दैछौँ। र उपस्थिति दिदीबहिनीहरूले धेरै सहयोग गर्नुभएको छ, महिलाहरूले योगदान गर्नुभएको छ, आउनु भएको छ, भेला छ हाम्रो एउटा बचतसम्म पनि हामीले गरेका छौँ, सबैजना आउनु भएको छ। तर पुरुष दाजुभाइको मात्रै निम्नै जस्तो लाग्यो मलाई, आज त लाजै लाग्यो अलिकति। यत्रो चिठी लेख्यौँ हामीले 2-3 दिन लाएर, आजसम्म सदस्यको आउँदै आइदिनु भएन। अब के कारणले हो त्यो चाहिँ अब भन्न सकिएन। र अब यहाँ हामीले यो पिपलको हाँगाले पनि 5 मिटरतिर पुगिसकेको छ। अब यसको लागि के गरी गर्ने हो यसमा छलफल गरौँ। अहिले सबैजना भएको बेलामा पिपलको हाँगालाई यता माथितिरपट्टिको राखेर तलतिर चाहिँ छानेर यहाँ त एउटा यो ट्याङ्की राख्ने अलिकति माथि नै बढाउन सकिन्छ फलामै फलामको पनि। यत्रो जग्गा बाँकी छ हाम्रो, सार्वजनिक जग्गा हो, मान्छेको सानो जग्गालाई सदुपयोग गरेर कस्तो कस्तो बिल्डिङ बनाइरहेका छन्। बिल्डिङ भयो भने आयस्रोत पनि त्यहीँ हुन्छ, भाडा उठ्छ, अब किरियापुत्रीहरू बस्नुहुन्छ। त्यसै गरी अब हामीले यहाँ चाहिँ यो बौद्ध विकासबाट आज आइपुग्नु भएन, के अरे क्षेत्र विकासबाट चाहिँ यो ट्याङ्कीहरू दिनुभएको छ। त्यसै गरी यो स्ट्यान्डहरू दिनुभएको छ, यो छत्र पनि उहाँहरूले बनाइदिनु भएको। र अलिअलि यसो भर्खर जन्मेको नानीले तोते बोली बोले जस्तै गरेका छौँ हामीले, अलिअलि यसो पाइला झार्दैछौँ। वास्तवमा भन्नुपर्छ भने यो रानीभेटीमा पुरुष दाजुभाइ मात्रै हो बाहिर निस्किने, महिलाहरू त्यति विधि निस्किन चाहनुहुन्न। त्यही पनि अहिले त धेरै भएको हो, धेरै निस्किनु भयो, धेरै आउनुभयो, नभए पहिला त्यति विधि हिँडेको देखिँदैन थियो। घर चुलो धन्दा छोराछोरी पढाउने, अब श्रीमानको चाकर सासू ससुराको गर्दै जाँदा हामीलाई अलिक गाह्रो पनि छ, महिलाहरूलाई बाहिर निस्किनलाई त्यति सजिलो त छैन। तैपनि सबैले टेवा दिँदै यतिसम्म आइरहेका छौँ। अझै अब ठुल्ठुलो काम गरौँ भन्दै अब राम्रोसँग पुरुष के महिला के अब एक भएर यही मन्दिरको सचारू गर्नु छ। र मुठीदानको लागि मलाई दुःख लागेको काम चाहिँ यो 3 महिना 4 महिना भयो भगवान्को पूजा हुन सकेन। सबैजनाले हारालुस गरेर म राख्छु यो मूर्ति म राख्छु भनेर राख्नु भएको थियो, तर उहाँ 4 महिनादेखि भोकै हुनुहुन्छ, पूजा गर्ने मान्छे पुजारी हुनुहुन्न, गुरु बिरामी हुनुभयो। अब हामीले चाहिँ मान्छे खोज्दा पनि त्यति पाइएन, फेरि दिने कुरा पनि हामीसँग कम भयो। अब कसले दिने, एकजनाले दिएर त यहाँ हुने कुरो भएन। सबैजनाले होस्टेमा हैँसे गरिदिनु भयो भनेदेखि भगवान् कम्तीमा भोको हुनुहुन्न होला। छोराछोरी जस्तै माया लाग्छ, किन किन यहाँ बसेपछि भगवान्को आज नुहाइदिने मान्छे छैन, यसो धुप सर्काउने मान्छे छैन भन्दै त्यस्तो हामीलाई आपत्ति नै परेको थियो। 4 महिना भयो। अहिले चाहिँ गोविन्द गुरुले अब हिजोदेखि छोरो पठाउन लाग्नु भएको छ र भगवान्को थोरै पूजा आज हुन लागेको छ। यसको लागि पनि केयर गर्नु होला। मूर्ति राखेर मात्रै हुँदैन, अब खाना लाउन छोराछोरी जस्तै हो, हामीले खाना लाउन पोस पसन पढ्न लेख्न गरेन भने छोराछोरी पनि भन्टारिएर हिँड्छन्। त्यस्तै भगवान्ले पनि आशीर्वाद दिनुहुन्न होला, भोकै हुनुभयो भने ख्याल गरिदिनु होला भन्दै दुई शब्द मैले यहीँ टुङ्गाएँ। हवस् त, धन्यवाद। जय श्रीमन नारायण, जय श्रीमन नारायण, भक्तजनलाई जय श्रीमन नारायण।